नमस्कार, आज मिति 2081 साल भदौ महिनाको 31 गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, राम्रो चिजहरू प्राप्त गर्न तपाईको दिमाग खुल्ला हुनेछ। अनुभवी व्यक्तिको सल्लाह बिना आज कुनै पनि काम नगर्नुहोस् जसले तपाईलाई आर्थिक हानि हुन सक्छ। बच्चाहरूले उनीहरूका उपलब्धिहरूमा गर्व महसुस गराउनेछन्। तपाईको प्रिय पत्नीबाट आएको कलले तपाईको दिन राम्रो बनाउनेछ। यो राशि भएका व्यक्तिहरूले आज खाली समयमा आध्यात्मिक पुस्तकहरू पढ्नुपर्छ। वृष राशि, मित्रबाट विशेष प्रशंसा प्राप्त हुनाले खुसीको स्रोत बन्नेछ। यो किनभने तपाईले आफ्नो जीवन रुख जस्तै बनाउनु भएको छ, जसले चर्को घामलाई सहन्छ र बाटोमा जानेहरूलाई छाया दिन्छ। आज आर्थिक लाभको सम्भावना छ, तर तपाईको क्रोधित स्वभावका कारण पैसा कमाउन नसक्ने सम्भावना छ। आफूले मन पराउनेहरूसँग उपहार आदान प्रदान गर्न राम्रो दिन रहेको छ। मिथुन राशि, तपाईको सकारात्मक सोचले पुरस्कृत हुनेछ, किनकि तपाईले आफ्नो प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। साना उद्योग गर्ने व्यक्तिहरूले आज आफ्नो नजिकको कसैको सल्लाह लिन सक्छ, जसले आर्थिक लाभको सम्भावना छ। आजको दिन खुसीले भरिपूर्ण रहनेछ, किनकि तपाईको जीवन साथीले तपाईलाई खुसी दिनको लागि हर सम्भव प्रयास गर्नेछ। कर्कट राशि, तपाईको समर्पित हृदय र साहसी भावनाले तपाईको जीवन साथीलाई खुसी दिन सक्छ। आज तपाईले तपाईका साथीहरूबाट टाढा रहनुपर्छ, जसले तपाईसँग ऋण मागेर फिर्ता गर्दैनन्। साथीभाइसँग रमाइलो समय बित्नेछ, तर गाडी चलाउँदा बढी होसियार हुनुहोस्। अचानक रोमान्टिक भेटघाटले तपाईका लागि अन्यल सिर्जना गर्न सक्छ। सिंह राशि, तपाईसँग आफ्नो स्वास्थ्य र उपस्थिति सुधार गर्न पर्याप्त समय हुनेछ। आज केही ऋणीले तपाईलाई नजानिकनै तपाईको खातामा पैसा जम्मा गर्न सक्छन्, जसको बारेमा थाहा पाउँदा तपाई चकित हुनुका साथै खुसी पनि हुनुहुनेछ। तपाईका साथीहरूलाई तपाईको उदार स्वभावको फाइदा लिन नदिनुहोस्। तिमी अचानक गुलाबको सुगन्धमा भिजेको पाउनेछौ। कन्या राशि, खुसी हुनुहोस्, किनभने राम्रो समय आउँदैछ र तपाईले आफैमा अतिरिक्त ऊर्जा महसुस गर्नुहुनेछ। व्यवसायमा आज राम्रो लाभ हुने सम्भावना छ। आज तपाई आफ्नो व्यवसायलाई नयाँ उचाइमा लैजान सक्नुहुन्छ। पारिवारिक तनावले तपाईलाई विचलित हुन नदिनुहोस्। खराब समयले हामीलाई धेरै कुरा दिन्छ। जो अझै अविवाहित छन् उनीहरूले आज कसैलाई विशेष भेट्ने सम्भावना छ। तुला राशि, व्यस्त दिनको बावजुद तपाईको स्वास्थ्य पूर्णतया ठिक रहनेछ। आज तपाई कसैको सहयोग बिना पैसा कमाउन सक्षम हुनुहुनेछ। आफ्नो परिवारलाई पर्याप्त समय दिनुहोस्। तिनीहरूलाई महसुस गरौँ कि तपाईले ख्याल राख्नुहुन्छ। तिनीहरूसँग गुणस्तरीय समय बिताउनुहोस् र तिनीहरूलाई गुनासो गर्ने मौका नदिनुहोस्। वृश्चिक राशि, धार्मिक तथा आध्यात्मिक हितको काम गर्नको लागि राम्रो दिन रहेको छ। यद्यपि आज आर्थिक पक्ष राम्रो रहनेछ, तर यसको साथमा तपाईले आफ्नो पैसा अनावश्यक खर्च नगर्न पनि ध्यान दिनुपर्छ। घरमा केही परिवर्तन ल्याउन पहिले अरूको राय राम्ररी जान्नुहोस्। प्रेमको दृष्टिकोणले राम्रो दिन रहेको छ। तपाईको चुम्बकीय र जीवन्त व्यक्तित्वले तपाईलाई सबैको आकर्षणको केन्द्र बनाउनेछ। धनु राशि, स्वास्थ्यको ख्याल गर्नुहोला, नत्र दिन र लिनुपर्ने अवस्था आउन सक्छ। अरूलाई प्रभावित पार्न धेरै खर्च नगर्नुहोस्। आज कुनै विशेष काम नगरी तपाई सजिलैसँग मानिसहरूको ध्यान आफ्नो तर्फ आकर्षित गर्न सक्नुहुनेछ। तपाईको प्रियजनको अस्थिर व्यवहारले आज रोमाञ्च बिगार्न सक्छ। केही व्यक्तिहरूको लागि अचानक यात्रा व्यस्त र तनावपूर्ण हुनेछ। मकर राशि, क्षणिक आवेगका कारण कुनै निर्णय नगर्नुहोस्।
यसले तपाईका बच्चाहरूको रुचिलाई हानि पुर्याउन सक्छ। यस राशिका विवाहित व्यक्तिले आज आफ्नो ससुरालबाट आर्थिक लाभ प्राप्त गर्ने सम्भावना छ। दुःखको समयमा परिवारबाट सहयोग र सल्लाह मिल्नेछ। अरूको अनुभवबाट तपाईले केही पाठ सिक्न सक्नुहुन्छ। तपाईको आत्मविश्वासको बलको लागि यो धेरै महत्त्वपूर्ण छ। कुम्भ राशि, शारीरिक रोग निको हुने प्रचुर सम्भावना छ र यसका कारण खेलकुदमा छिट्टै सहभागी हुन सकिनेछ। आज ऋण लिएका व्यक्तिहरूलाई ऋणको रकम तिर्न कठिनाई हुन सक्छ। घरमा तपाईको कारणले कसैलाई चोट नपरोस् भनेर प्रयास गर्नुहोस् र परिवारको आवश्यकता अनुसार आफूलाई अनुकूल गर्नुहोस्। मित्रताको गहनताका कारण रोमाञ्च फुल्न सक्छ। र अन्त्यमा मीन राशि, धैर्य गर्नुहोस् किनकि तपाईको बुद्धि र प्रयासले तपाईलाई पक्कै सफलता दिनेछ। तपाईले आफूलाई रोमाञ्चक नयाँ परिस्थितिहरूमा फेला पार्नुहुनेछ जसले तपाईलाई आर्थिक रूपमा फाइदा पुर्याउनेछ। घरमा तपाईको कारणले कसैलाई चोट नपरोस् भनेर प्रयास गर्नुहोस् र परिवारको आवश्यकता अनुसार आफूलाई अनुकूल गर्नुहोस्।